तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो।
तिम्रो नशालु आँखाले मलाई मार्यो, तिम्रो चालले हामी दुईजनाको एज डिफ्रेन्स चाहिँ 20 वर्षको छैन, त्यही किताबभित्र कपीभित्र लोको लोको हाडे चत्तो हाडे चितडा।
एक तर्फी माया नहो मेरो, दिल टुट्यो त टुट्यो।
तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
ठ्याक्कै मम्मीको अनुहार मसँग मिल्ने, बानी व्यवहार चाहिँ सत्यसँग मिल्ने क्या।
यसो निमठेर फालिदिएको थिएँ, केटी केटी सरेछ, मम्मीले फेरि आएर त्यहीँ लट्ठीले हानेको।
यस्तो हुन्छ नि, जस्तै अब यो केटी चाहिँ एकदम मलाई च्वाक लाग्छ यार भन्दै कहिले काहीँ सुनाइन्छ नि त भाइलाई होइन, त्यस्तो चाहिँ हुँदैन थियो?
होइन, हुँदै हुँदै भएन त्यो चाहिँ।
कस्तो भलाजमी फ्यामिली के।
अब नानी राम्रो त राम्री नै हो, दुई चिज मात्र भगवान्ले नदिए नानी तिमीलाई अझै सुन सुगन्ध हुन्थ्यो नानी। दुई चिज के भन त, भन मलाई, एउटा हाइट अनि एउटा पुच्छर। धन्यवाद।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र आज हामीसँग निकै नै रमाइलो कुराकानी गर्नको लागि दुईजना सुपरस्टार सिङ्गर दाजुभाइ हुनुहुन्छ, सत्यराज आचार्य त्यसै गरी स्वरूप राज आचार्य हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
धन्यवाद।
के छ यहाँहरूको हालखबर? सर्वप्रथम त त्यही सोध्न चाहेँ मैले।
ठिक छ एकदम। अब अहिले अलिकति चिसोको माहौल छ होइन, यो चिसोले हल्का त्यो छोको जस्तो चाहिँ भइरहेछ, अरू त ठिकै छ स्वास्थ्यको रूपमा।
हजुरको के छ?
ठिकै छ, एज युजुअल चलिरहेछ, ठिकै छ।
ओके, मैले चाहिँ एज डिफ्रेन्सबाट स्टार्ट गर्न चाहेँ होइन, यहाँहरूको एज डिफ्रेन्स कति छ दाजुभाइमा?
हामी दुईजनाको एज डिफ्रेन्स चाहिँ 20 वर्षको छैन, त्यही 2 वर्ष जतिको छ।
सबभन्दा कति भन्नुभयो? 2 वर्ष, 2 वर्षको मात्रै।
2 वर्षको। अँ
अनि 2 वर्ष डिफ्रेन्स हुँदा चाहिँ प्रायः जस्तो घरमा चाहिँ सानो बाल्यकालदेखि एकदम झगडा हुने गर्छ क्या सिब्लिङ्सहरूमा होइन, यहाँहरूको कतिको झगडा हुन्थ्यो पहिला?
हाम्रो त्यस्तो झगडा हुँदैन थियो, झगडा हुँदैन थियो। अब तर कस्तो हुन्छ भने दसैँतिर लुगाहरू किन्दाखेरि चाहिँ हामीलाई एउटै हुन्छ भन्ने होइन, मतलब एउटै कलर हो क्या, एउटै कलर एउटै लुगा हुन्थ्यो।
कम्प्रोमाइज गर्नु पऱ्यो।
किनभने एउटालाई एउटा किनिदियो, एउटालाई एउटा किनिदियो भने एउटालाई चित्त बुझ्दैन भनेर एउटै प्रकारको, जस्तै भनौँ न ट्र्याक किनिदियो भने अथवा कोट किनिदियो भने एउटै कलरको किनिदिने, एउटै डिजाइनको किनिदिने भयो भने त्यस्तो झगडा हुँदैन थियो।
र एकदमै हुन्छ नि फ्यामिली सिनियरको चाहिँ एकदमै धेरै मायालु, सबैले आउने बित्तिकै एकदम पिन्च गर्ने गालामा होइन, माया गर्ने चाहिँ को हुनुहुन्थ्यो दुईजनामा?
त्यो को हो त्यो त?
खोइ त्यो त
सबैले आउने बित्तिकै एकदम माया गर्ने ओहो भनेर।
यो त अहिलेसम्म यही जस्तो लाग्छ।
म कान्छो भएर मलाई गर्थ्यो होला, मलाई मै थियो होला।
अँ किनभने अब मैले पनि यसलाई माया गर्थेँ होइन, बोकिरहन्थ्यो, बाबु भन्थेँ।
यसले पनि मलाई बोकिरहन्थ्यो, बाबु बाबु भन्थ्यो। 2 वर्ष सानो भए पनि मलाई बोकेर हिँडिरहेको हुन्थ्यो। त्यो भएर सबैजना आउँदाखेरि त्यही बहिनीले भने जस्तै कसरी नगरे प्रश्न हो यो, कहिले पनि नदिया उत्तर यो।
तर नयाँ प्रश्न हो यार यो एकदम। कस्तो नदिया उत्तर
अझै त्यस्तो क्वेसन आउँदैछ होइन, जस्तै अब सबैजनाले बाबुहरू ओहो भनेर एकदम माया गरेर बोकिरहँदा हरूलाई चाहिँ हल्का आरिस लाग्थ्यो कि लाग्दैन थियो? यसलाई मात्रै माया गर्ने, मलाई चाहिँ कसैले बोक्दैन भन्ने टाइपको थियो कि थिएन? अलिक कम।
होइन, थिएन, त्यसमा चाहिँ थिएन, किनभने मैले नै माया गर्थेँ नि त, मैले नै माया गर्ने, अब बोक्ने होइन, सँगै अँगाल मारेर हिँड्ने। अनि मलाई चाहिँ अझै याद छ कि जस्तै अर्को मैले आरिस गर्ने ठाउँ चाहिँ कहाँ थियो भने, जस्तै मम्मीले त्यो याद गरेको छ नि, आमाले मुसेर दिएको त्यो भात कस्तो मिठो हुन्छ नि, मुसेर दिएको एक गाँस भए पनि खाने, सँगै बसेर अनि खान्थेर, अनि मम्मीको लास्ट गाँस भए पनि खान के मिठो लाग्ने कि त्यो अहिले फिल हुन्छ, त्यो ममता मिसिएको रहेछ त्यसो त्यो होइन, त्यो गाँसमा आमाको त्यो एउटा श्रद्धा त्याग मिसिएको रहेछ। अनि स्वरूपलाई अलिकति बढी दिए जस्तो फिल हुने, त्यसमा चाहिँ त्यो एकदम त्यो अलिकति ढाडे स्वभाव चाहिँ अलिक म नै हो योभन्दा पनि।
अनि झगडा चाहिँ कतिको पर्थ्यो, पिटापिट चाहिँ कतिको पर्थ्यो?
हामी दुईजना मिलेर अरूलाई पिट्थ्यौँ।
ए अरूलाई चाहिँ पिट्नुहुन्थ्यो?
अनि के अरे कस्तो हुन्थ्यो भने हाम्रो चाहिँ जहिले पनि स्वरूप र मेरो चाहिँ ग्रुपमा चाहिँ जहिले पनि दुईजनाको लिडमा, जस्तै अब हामी साथीभाइमा पनि अब किनभने दुई वर्ष फरक भएपछि मेरो साथीलाई पनि यसले तँ भन्ने भयो नि त, जस्तै दाइको साथी तपाईँ रेस्पेक्ट नभएपछि यसको साथी पनि मेरो, भाइको साथीलाई पनि मैले तँ भन्ने, भाइको साथीले पनि तँ भन्ने, एउटै सर्कल भयो नि त।
सर्कल एउटै।
अनि फुटबल खेल्दाखेरि पनि दुईवटा टिम भयो भने म एउटाको क्याप्टेन, स्वरूप एउटाको क्याप्टेन, अनि दुईजनाको त्यहाँनिर अब टसल चाहिँ सत्य स्वरूपै पर्ने। अब वार खेल्यो भने पनि एउटाको बोस म, एउटाको बोस म। अब रामायण आउँथ्यो त्यति बेलामा, आक्रमण गरेर गयो भने म एकतिर होइन, जो राक्षस यता, अनि हिरो भिलेन गर्नु पऱ्यो भने नि स्वरूप चाहिँ हिरो बन्थ्यो, म कागजको जुङ्गाहरू लाएर भिलेन बन्ने, अडिस अडिस गरेर त्यो फाइटहरू खेल्ने। मैले हात भाँचिदिएको छु इनफ्याक्ट त्यति बेला। कुन फिल्म हेरेर आएको रे हामी त्यो?
त्यो प्रेम प्रतिज्ञा भन्ने एउटा मुभी थियो, मिथुन चक्रवर्ती हिरो, रञ्जित भिलेन। मिथुन चक्रवर्तीको त्यति बेला चाहिँ जुङ्गा थियो क्या, मैले चाहिँ कागजको जुङ्गा राखेर याडिस याडिस गरेर खेलेको।
मलाई बाङ्गै लाग्यो होइन, छाला लाग्योमा दुखेपछि, मासु दुखेपछि अनि मैले यसो निमठेर फालिदिएको थिएँ। केटी केटी सरेछ, मम्मीले फेरि आएर त्यहीँ लट्ठीले हानेको, म बाँस चढ भागेर बाँस चढ।
कस्तो छ भने अब जस्तो अहिले रिसेन्टली इन्टरभ्यूहरू गर्दाखेरि सत्य र म त तँ नै चल्ने हो, सत्य र मेरो होइन, जे छ त्यही हो नि त हाम्रो। मान्छेले चाहिँ के भन्नु हुँदो रहेछ मलाई अहिले सत्यले तँ भनिरहँदाखेरि चाहिँ इन्टरभ्यूमा चाहिँ एटलिस्ट तपाईँहरू तपाईँ भनेर तिमी भनेर कुरा गरिदिनु न भनेर। अब हामी चाहिँ जे हो त्यही हो नि त, सत्य स्वरूप तँ नै भन्छौँ त, अब किन इन्टरभ्यूमा चाहिँ तिमी भन्नु पऱ्यो भन्ने। अब यहाँ पनि आज
सानैदेखि एज डिफ्रेन्स कम भएकोले
एक्ज्याक्टली तँ तँ नै चल्छ हाम्रो। अनि यसले मलाई हिर्काएर चाहिँ त्यो मेरो राइट यहाँको चाहिँ त्यो डिसलक्ड भयो क्या, त्यो लक भएर झन् त्यसपछि कुटाइ खाएको केस चाहिँ म कहिले बिर्सिन्न।
ओके, त्यो टिनेजमा चाहिँ होइन यहाँहरूले अब कलेजमा हुँदा स्कुलमा हुँदा मेरो गर्लफ्रेन्ड यो है भनेर कतिको एकअर्कालाई सुनाउ सेयर गर्नुहुन्थ्यो?
त्यसमा चाहिँ भयङ्कर स्ट्रिक्ट हामी। त्यो एउटा दाजुभाइको हाम्रो अहिलेसम्म मिले पनि हाम्रो त्यो चाहिँ खानपिन र केटीमा चाहिँ हामीले त्यो एउटा दाजुभाइको रिलेसनलाई एकदमै मेन्टेन गरेका छौँ। त्यो सँगै बसेर एउटै केटी जिस्काउने हुन्छ नि त्यस्तो एउटा, त्यस्तो सँगै बसेर गर्ने त्यस्तो कहिले पनि भएन, त्यस्तो कहिले पनि भएन। हामीले एउटा त्यो त्यो त्यो
जिस्काइहाल्थ्यौँ नि दुईजनाले।
अहिले भन्थ्यो को भनेर भनिरहेको हुन्थ्यो हामीले, त्यस्तो भएन हाम्रो। त्यस्तो त्यो मामलामा चाहिँ हामी अलिकति मेन्टेनै गऱ्यौँ।
त्यसले गर्दाखेरि चाहिँ एउटा के हुँदो रहेछ भने रेस्पेक्ट भन्ने कुरा होइन, दाजुभाइमा एउटा दूरी भनौँ न, एउटा नत्र चाहिँ कस्तो भयो भने हेप्ने भयो अथवा केही रहेन क्या दाजुभाइको बिचमा। एउटा छ नि त, दाजुभाइमा पनि एउटा श्रद्धा हुनु पऱ्यो, आदर हुनु पऱ्यो, जोक्स छ, रमाइलो छ।
तर पनि यस्तो हुन्छ नि जस्तै अब यो केटी चाहिँ एकदम मलाई च्वाक लाग्छ यार भन्दै कहिले काहीँ सुनाइन्छ नि त भाइलाई होइन, त्यस्तो चाहिँ हुँदैन त्यो?
होइन, हुँदै हुँदै भएन त्यो चाहिँ।
कस्तो भलाजमी फ्यामिली के
हो नि, हिरोइन चाहिँ भयो।
हिरोइन मात्रै भयो,
हिरोइन चाहिँ मनपर्छ भन्नु।
मलाई पूजा भट्ट एकदम मनपर्ने।
हजुर, अनि उहाँलाई चाहिँ हजुरलाई चाहिँ
मलाई को मन पर्थ्यो नै बिर्सेँ यार ए ममता कुलकर्णी भन्ने मन पर्यो।
यसको त कोठाभरि थियो नि त्यो, कोठाभरि त्यो पुरै त्यो पोस्टरै भयो। म चाहिँ पूजा भट्टको माधुरी र पूजाको फ्यान। पूजा भट्टको त म हरेक फिल्म हेर्थेँ, यति मन पर्थ्यो मलाई पूजा भट्ट त, अहिले पनि मनपर्छ मलाई। अनि पछि चेन्ज हुँदै गयो होइन, सञ्जय दत्त पूजा भट्ट, अनि यो चाहिँ त्यस्तो, अनि मलाई एकदम मनपर्छ यार भन्ने त्यसरी चाहिँ हुन्थ्यो। तर आफ्नो हुन्छ नि मनमा कोही त मनपर्छ नि त, अब त्यो इन्फ्याचुएसन पनि हुन्छ होइन, स्कुलबाट अब कलेजमा जाँदाखेरि त्यस, अनि कलेज पनि छुट्टै छुट्टै भएपछि त्यो चाहिँ त्यो ब्यारियर नै राख्यौँ कि खासमा हामीले।
हजुर, भनेपछि त्यस्तो खासै इन्ट्रेस्ट थिएन त्यतातिर?
त्यस्तो खासै थिएन।
हजुर, ओके, एकदम अब दुईजना एकदम स्वरको त अब कुरै नगरौँ, यहाँहरूको स्वर होइन यति भर्सटाइल हुनुहुन्छ यहाँहरू। र कहिलेकाहीँ हुन्छ नि यही स्वर यही गीतहरू युज गरेर आफ्नो गीतहरू युज गरेर कुनै केटीलाई यसो यसलाई चाहिँ भावुक अलिकति मन्त्रमुग्ध बनाउन त्यो टिक कहिले यो ट्रिक कहिले युज गर्नुभयो कि भएन?
तिमीलाई गरौँ कि जस्तो कलाकार एउटा कम्पोजिसन तलैबाट आइरहेको छ, गरौँ कि क्या भन्ने चाहिँ भइरहेछ।
थोरै गाइदिनु न त, म रिक्वेस्ट गर्छु यहाँलाई।
कुन चाहिँ कुनै
हजुर, जुन भए पनि हजुरलाई एकदम आफ्नो फेभरेट भनौँ न।
नसालु तिम्रो नसालु आँखाले मलाई मार्यो,
तिम्रो नसालु आँखाले मलाई मार्यो,
तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो।
तर तिम्रो चाहिँ होइन है।
Thank you so much, यति मिठोसँग गाइदिनु भयो होइन। अब म स्वरूप सरलाई रिक्वेस्ट गर्छु होइन, आफ्नो दाईको एकदमै पर्सनल फेभरेट गीत हुन्छ नि, एकदमै मन परेको, यो चाहिँ एकदमै मिठो छ है भन्ने टाइपको कुनै आफ्नो फेभरेट छ उहाँको गीत लिस्टबाट?
छ, मलाई त सत्यको मधुशाला एल्बमबाट सबै प्रायः गीतहरू नै मनपर्छ, तर अब त्यसमध्ये पनि धेरैले नसुनेको एउटा गजल मलाई एकदम मनपर्छ। याद तिम्रो आउँछ झै पल पल सधैँ नै सताउँछ झै, याद तिम्रो आउँछ झै पल पल सधैँ नै सताउँछ झै। यो चाहिँ मलाई खुब मनपर्छ।
र अब सत्य सरको कुरा गर्ने हो भने त उहाँ त मिमिक्रीको त किङै भन्छु म उहाँलाई होइन, सबैको मिमिक्री गर्नुहुन्छ। र हजुरलाई चाहिँ उहाँको मिमिक्री मध्येको एकदमै मनपर्ने, उहाँले एकदम गरेर हँसाइराख्ने कहिलेकाहीँ यस्तो माहौल हुँदा होइन, कुनै छ त्यस्तो यहाँलाई याद?
मलाई चाहिँ अब सत्यले एकदम गर्ने भनेको हाम्रो एकदमै हामी पनि फ्यान हो हाम्रो आदरणीय दाई हरिवंश दाई होइन, हरिवंश दाईको पनि एकदम राम्रो गर्छ। र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी शेरबहादुर देउवा को पनि एकदमै राम्रो नै राम्रै गर्छ सत्यले।
हजुर, रेडी भइसक्नु पूर्व प्रधानमन्त्रीबाटै स्टार्ट गरौँ न, म हजुरलाई रिक्वेस्ट गर्छु।
अरू भल्लाई अब फरक कोणले बडा चाहिँ गाह्रोसँग गरिदिरहेको छ। फरक कोणै गरेर काका कोही यता लान्छ कोण, कता यता लान्छ कोण, यता गर्दा त बडा आफ्नै ढाडै जिब्रो खतम भइगयो, ढाडै खतम पारिदिला फरक भल्लाई। अब नानी राम्री त राम्री नै हो, दुई चिज मात्र भगवान्ले नदिए नानी तिमीलाई अझै सुन सुगन्ध हुन्थ्यो नानी। दुई चिज के भन त भन भल्लाई, एउटा हाइट अनि एउटा पुच्छर। धन्यवाद।
नेक्स्ट हरिवंश आचार्य सरको पनि रिक्वेस्ट गर्छु यहाँलाई थोरै।
त्यो अघि लाल पूर्जा भन्ने एउटाको थियो कि, त्यो चाहिँ मलाई अलिकति त्यो ध्रुवराम पण्डित भन्ने नहाँस्नु न भने होइन, मनै पर्दैन भने मलाई जहिले पनि यो फरक कोणले यो काँक्रो के चर्की के अरे यसलाई के भन्छ अरे यो गर्न लगाइदिइरहन्छ। उस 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 आज एकदमै रमाइलो भयो। धेरै वर्षपछि यहाँ यसरी आइयो अनि खान भएको छैन, खाइयो भन्नु हुन्थ्यो। अब राम्रो छ। अब सबैलाई धन्यवाद। मलाई यस्तो चाहिँ मनै परेन भने उस उस ल है त, good night.
Thank you so much. कति मजाले गर्नुहुन्छ होइन, हजुरले कहिलेकाहीँ यसरी प्र्याक्टिस गर्नुभएको छ कि छैन?
इनफ्याक्ट पहिला मैले गर्ने सत्य स्टेजमा हामी गर्थ्यौँ नि त।
सबैले पहिला
स्टेजमा चाहिँ अब सत्यले चाहिँ नाटकहरू लेख्ने, त्यो चाहिँ राइटिङ होइन, निर्देशन गर्ने, तँ यहाँबाट आइज तँ यहाँ जा भन्ने चाहिँ त्यो चाहिँ डिरेक्सन रहेछ अहिले बुझ्दाखेरि होइन, त्यो स्क्रिन प्ले डिरेक्सन मैले गर्थेँ। अब फेरि पछि चाहिँ मेरो नेचर नै एकदम अब अलिकति साई साई हुने, मलाई खास भिड पनि मन पर्दैन, खास मलाई I mean एक्लै रमाउने टाइपको हुँदै गयो क्या मेरो नेचर। त्यो भएर अनि म हुँदै गएँ, पहिला चाहिँ थिएन, हुँदै गएँ।
अलिकति इन्ट्रोभर्ट हुनुभयो।
अनि पछि अनि त्यसपछि त्यो प्र्याक्टिस रहेछ यो होइन, कसले कसरी बोल्छ भन्ने कुरा प्र्याक्टिस नि त। अब यसले चाहिँ प्र्याक्टिस गरिरहेको हुन्छ, यता गरेर हुन्छ।
रियाज गर्नुपर्छ नि यो त, यो त खतरा रियाज हो नि।
यसको यो पनि खतरा रियाज हो नि त, यसको नि रियाज
जस्तै कस्तो भने यसमा चाहिँ के रहेछ भने कसले कसरी बोल्छ भन्ने कुरा चाहिँ त्यो मुखमा, जस्तै अब पहिला पहिला भनौँ न किसुनजी हाम्रो
सन्त नेता।
सन्त नेता, अब उहाँले बोल्दाखेरि गर्नै पर्छ क्या, बुढा चुरी गाह्रो भइराखिरहेको छ, अब त भाइ जिउ दुष्ट भाइ भने अब त्यो भएर अब त्यो एउटामा त्यो नेचर गइहाल्नुपर्छ क्या। अब यस्तो गरेर के हुन्छ अब होइन, हाम्रो अब भनौँ न उ गर्दाखेरि वास्तवमा अब निश्चित रूपमा भन्ने त्यो त्यसमा त्यो छिर्ने बेलामा
अब गर्नलाई
भनेर अब होइन रामचन्द्र पौडेल, अब शेरबहादुर देउवालाई मैले जहिले पनि भनेको छु, फास्ट दुगुन गऱ्यो भने चाहिँ शेरबहादुर देउवा हुन्छ, बिस्तारो एक गुण समान बिस्तारो गऱ्यो भने चाहिँ रामचन्द्र पौडेल
गाह्रो छ, काङ्ग्रेस गयो
भन्छ, बिस्तारो गऱ्यो भने रामचन्द्र पौडेल, त्यसलाई
फरबललाई काङ्ग्रेस गयो गाह्रो छ
भन्यो भने फास्ट भन्यो भने फेरि अब शेरबहादुर देउवा हुन्छ। त्यस्तो टाइपको गर्नुपर्छ। घाँटीको एक्सर्साइज हुन्छ, त्यो तालुबाट लिने कि गलाबाट लिने कि पेटबाट आउँछ त्यो आवाज होइन भन्ने कुराहरू। अब गर्नु पऱ्यो नि, माथि जानु पऱ्यो हरिदाईको अब त्यो हुन्छ नि त भोइसको, त्यो लिनै पर्छ, रियाजै हो, प्र्याक्टिस गर्नै पर्छ एकदम। म एक्लै गरिरहेको हुन्छु, टोइलेटमा गर्छु, यस्तो बसिरहेको बेला गर्नुपर्छ।
र आफ्नो बुबाको गीतहरू कतिको गुनगुनाउनुहुन्छ घरमा?
हाम्रो त दिनको सुरुवात नै हरेक दिन बुवाको गीत गुनगुनाएर हुन्छ। हाम्रो रियाज नै बुवाको भजनहरू गीतहरूबाट हुन्छ। त्यो गीतहरू हामीले हाम्रो गीत प्रायः गाउँदैनौँ, बुवाको गीत त definitely every day, every time, every पल्समै हामी त्यो गीतहरूसँग नजिक छौँ, गुनगुनाएर आउँछौँ।
र एउटा कुनै एउटा स्पेसल आफूलाई एकदमै मन छोएको गीत चाहिँ गाउनु पर्दा उहाँको मध्ये गाउनु पर्दा चाहिँ कुन रोज्नुहुन्छ?
बुवाको त धेरै छ है, कुन अब त्योभन्दा एकदम ठ्याक्कै इमिडिएट
दुवैजना मिलेर गाइदिनु भयो भने अझै।
अहिले लाठी लाएर बारीको पाटामा पुऱ्याइन्छ नि त्यसका बारे।
कुन गाउँ त दुईजनाले नै?
हजुर, दुवैजनाले।
जहाँ छन् बुद्ध कहाँ है,
हुन्छ।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
टाइमिङ राम्रो रहेछ नि, टाइमिङ राम्रो रहेछ नि।
यो माइक खोसेर बहिनीलाई गीत गाउनु लाउनुपर्छ क्या यार।
Thank you so much. अब चाहिँ म आदरणीय मदन कृष्ण श्रेष्ठज्यूको चाहिँ सुपुत्री हुनुहुन्छ सराहना श्रेष्ठ, उहाँलाई पनि बोलाउन चाहन्छु। आजको जुन गीत रिलिज भयो त्यसको म्युजिक डिरेक्टर हुनुहुन्छ उहाँ होइन, यहाँलाई धेरै धेरै बधाई छ sir।
Music video director.
Thank you, thank you so much. हेर्नुभयो? हजुर,
एकदमै राम्रो लाग्यो होइन, कस्तो अनुभव रह्यो ओभरअल एक्सपिरियन्स भन्नुपर्दा?
एकदमै गजबको त्यो रोलर कोस्टरमा बसे जस्तो भयो कि, एकदम from the scratch to the end यस्तो डिटेल काम गरियो, मेटिकुलसली, एकदम पुरा ज्यान दिएर काम गर्ने भन्छ नि, त्यसरी नै दिएँ मैले यसलाई। धेरै वर्षपछि मैले यो सेकेन्ड मेरो music video as a director हो, धेरै 8 वर्ष जस्तो लगभग त्यत्रो ग्यापमा गरेँ होइन। त्यो कारणले गर्दा चाहिँ अब धेरै ग्यापमा नसकिने हो कि भनेर जस्तो लाग्थ्यो, तर it's never too late to believe in yourself भने जस्तै सो गरेँ, त्यो हो। अब भोलि यो गीत युट्युबमा आउँदैछ, अब अडियन्सहरूले, हजुर, अब अडियन्सहरूले कस्तो फिडब्याक गर्नुहुन्छ। दाइहरूले हेर्नुभयो कस्तो लाग्यो?
ए एकदम एकदम।
हजुरहरू के भन्नुहुन्छ एज अ अडियन्स, कस्तो लाग्यो?
मलाई त म्युजिक भिडियो भन्दा नि मुभीको एउटा कुनै सिनेमेटिक, कम्प्लिट सिनेमेटिक छ। अनि उसको जुन एउटा सिम्बोलिक सर्ट कम्पोजिसनहरू होइन, अनि पेसहरू, अनि जुन त्यो फर्स्ट नै त्यो जुन त्यो बिचमा त्यो ऊ भएर आउँछ नि, पार्टेसन भएर आउँछ नि, त्यो नै मलाई एकदम मन पऱ्यो।
पार्टिसन।
अनि त्यो पियानोमा जुन त्यो लास्टमा त्यो फोटो, त्यो त अब त्यो एकदमै त्यो सोचेकै छैन क्या मान्छेले, नसोचेको कुरा होइन, एक्कासी आउँदाखेरि। अनि अब अनि कस्ट्युम त्यस्तै राम्रो, लोकेसन त्यस्तै राम्रो, कलर ग्रेडिङ त्यस्तै राम्रो, हरेक कुरा के डिटेलमा उसले भन्यो नि 2 महिना चाहिँ उसले त्यतिकै खर्च गरेको होइन रहेछ भन्ने कुरा चाहिँ, किनभने त्यो बुझ्ने मान्छेलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि एकदमै मैले उसको फेरि फर्स्ट म्युजिक भिडियो पनि हेरेको छु, त्यसमा पनि उसले यति राम्रो काम गरेको छ। त्यो बग्गीहरूको एकदमै गाह्रो, धेरै ठुलो प्रडक्सन थियो त्यसमा पनि है, र यो पनि कम छैन त्योभन्दा, एकदम राम्रो।
Thank you. As a audience उहाँले रियाक्सन दिइसक्नु भएको छ होइन, के भन्नुहुन्छ यता हजुरहरूको फ्यामिली बिचमा चाहिँ कतिको आउने जाने एकदम क्लोज रिलेसन छ?
हाम्रो अब अङ्कल भन्छौँ हामी, अङ्कल बुवाहरूको त राम्रो रिलेसन हुन्थ्यो नै। त्यसबाहेक हाम्रो एकदमै राम्रो छ, किनभने सरानासँग हाम्रो अमेरिकामा पनि भेट हुने। सरानाको अब भिडियो त मैले भनिहालेँ, सराना एकदमै राम्रो सिङ्गर हो क्या, ऊ एकदमै राम्रो सिङ्गर हो। हामी कहिलेकाहीँ चाहिँ नि म्युजिकल ग्यादरिङ हुँदाखेरि पनि उसले अहिले पनि उसले उसको हुन्छ नि यस्तो एउटा ठाउँमा हाम्रो अस्तिको अमेरिकाको एउटा बसाइमा त उसले सबैलाई चकित नै पारिदिएको थियो कि। त्यो हिसाबमा उसले जहिले पनि मैले तिमीले गाउनु छोड्नुहुन्न, तिमीले जहाँ बसेर पनि गाउनु गाइरहनुपर्छ भनेर सत्य मैले जहिले पनि भन्छु। एकदम राम्रो रिलेसन छ।
इनफ्याक्ट यमन पनि हो, यमन उनीहरू दुईजना मलाई त्यो एकदम के गड गिफ्टेड एउटा दाइ र बहिनी, यमन फेरि हाम्रो साथी हो।
हजुरहरू चाहिँ दाइ भाइ, उहाँहरू चाहिँ दाइ बहिनी
हजुर हजुर। अनि ऊ पनि एकदम राम्रो गाउने, उसले पनि लाइभमा यति सुरमा गाउँछ, उसले लाइभको रेकर्डिङहरू हालिरहेको हुन्छ, एकदमै सुरिलो भोइस छ उसको, झन् गलाको कामहरू उसले कति राम्रो गर्छ। खास दुईजनै सिङ्गर हुनुपर्ने हो कि हाम्रो
कहाँबाट म्युजिक भिडियो डिरेक्टर भइदियो।
होइन
किन हुनु भएन
कहाँबाट
होइन
त?
भइदियो के गरे।
त्यो चाहिँ फेरि प्लस पोइन्ट हो, किनभने सबैजना सिङ्गर कहाँ म्युजिक भिडियो डिरेक्टर बन्न सक्छ यार, त्यो त ट्यालेन्ट भएर भयो।
फेरि अर्को कुरा एउटा कोइन्सिडेन्स भनौँ न, हामी फेरि आज भर्खरै मेरो नि सेकेन्ड म्युजिक भिडियो मैले आफै गरेको डिरेक्सन, एउटा मधुशाला गरेको थिएँ, सेकेन्ड मैले एडिट गरेर आएको, ठ्याक्कै
एडिट आयो क्या आज।
यहाँलाई पनि धेरै धेरै बधाई।
सरानाको पनि सेकेन्ड नै रहेछ होइन। मलाई पनि एकदम इन्ट्रेस्ट छ म्युजिक भिडियो उसमा मेकिङ।
र हजुर यतिको कम्प्लिमेन्ट सुनिसकेपछि एउटा गीत त यहाँले पक्कै पनि गाउनुपर्ने हुन्छ। अब
कहाँ लाग्छ माया।
हुन्छ, म अब सत्यस्वरूपजीहरूले गाउनुभएको उहाँको गीतहरूको त के तारिफ गरौँ मैले होइन, उहाँहरूकै त्यो मैले भ्याउँदै भ्याउँदैन, एकदम स्वरको धनी छ उहाँहरू
मैले भ्याउँदिनँ।
ए होइन, त्यस्तो होइन,
होइन, हो कि। अनि हामी अब टुरमा पहिला पहिला पनि धेरै पहिला पनि हामी भेट भइरहने यसरी टाकन टुकन, अनि हाम्रो गीत साङ्गीतिक माहौल चाहिँ बनिरहन्थ्यो। अनि उहाँहरूले गाउनुहुने जनर गीतहरू चाहिँ मलाई एकदम मनपर्ने, म क्लोज टु my heart, किनभने त्यो मेलो, त्यसमा सेन्टिमेन्ट, त्यसमा लिरिक्स, त्यसमा कम्पोजिसन, सबै कुराको ध्यान दिएर एउटा क्वालिटी निकाल्नुहुन्छ र त्यही सबै मध्यनजर राखेर मलाई त्यही जनर मनपर्छ, म त्यस्तै गर्छु भनेर मैले एउटा गीत चाहिँ तयार गरेको छु। तर अरू धेरै क्याटेगोरीको पनि छ, तर एउटा चाहिँ सेमी क्लासिकल छ जुन चाहिँ लेख्नुभएको छ मेरो बुवा मदन कृष्ण श्रेष्ठले र सङ्गीत दिनुभएको छ सुरेन्द्र श्रेष्ठ सुर मेलोडीकोले। म त्यही एक लाइन गाउँछु। यो गीत चाहिँ एकतर्फी माया भनेर जुन वान साइडेड लभको बारेमा लेख्नु भएको छ, अनि त्यही म गाउँछु। भुलचुक भए माफी पाऊँ।
जजहरू हुनुहुन्छ दुईजना अगाडि।
हजुर। एकतर्फी माया न हो मेरो, दिल टुट्यो त टुट्यो, एकतर्फी माया न हो मेरो, दिल टुट्यो त टुट्यो। यस्तै टाइपको छ।
कति मिठो गाउनुभयो, के भन्नुहुन्छ जज नम्बर 1लाई सोध्छु,
तपाईँ काठमाडौँ आउनु सक्नुहुन्छ?
कन्ट्र्याक्ट ल्याउनु, कन्ट्र्याक्ट।
कन्ट्र्याक्ट ए ल्यायो त फरक
जज नम्बर 2लाई सोध्छु।
उसलाई जज गर्नु पर्दैन। हामीले हाम्रो अझ मैले भने नि, हाम्रो नजरमा हामीले सोचेकोमा एकदमै माथिल्लो लेभलको सिङ्गर हो उसलाई जज गर्ने अझ सत्य र मैले पनि छैन, सक्दैन।
आउनु
त्यस्तो चाहिँ होइन एकदमै, प्लिज।
होइन, त्योभन्दा धेरै माथि हो।
र अघि स्टेजमा हजुरले एउटा स्टोरी पनि सेयर गर्नुभएको थियो होइन, अब अहिले पनि त्यो थोरै किस्सा थोरै याद गरौँ न, हजुरले याद गर्नु
अब चाहिँ सरानालाई कति याद छ त्यो?
मलाई अलिअलि याद छ त्यो होइन,
त्यो सराना
हो भनेर हल्का देखाउँदैन,
वास्तवमा त्यो घटना भएको, त्यो गीत गरेको भनौँ न धेरै वर्ष भएको थियो। मैले त बिर्सी पनि सकेको थिएँ। अनि कति पछि मैले सत्यदालाई भेटेपछि अनि उहाँले तिमीले कहाँ 18मा, अनि उहाँले तिमी कहाँ लाग्छ माया, कहाँ लाग्छ माया गीत सुनेको छौ भने, म त उहाँकै गीत होला भनेर कुन गीत हो भने तिमीले कहाँ बिर्स्यौ भने अँ हो हो भनेर अनि त्यो पुरा इन्सिडेन्ट सुनाउनु भएको थियो।
18मा है, 2018मा।
त्यो बेला पनि यस्तै रमाइलो वातावरण गराइदिनु भएको थियो, एकदम याद आएको थियो मलाई त्यो कुराहरू। हजुर,
थोरै त्यो रिमेम्बर गरिदिनु न
त्यो चाहिँ त्यो त्यही त उदित नारायण झाको भतिजो भन्ने एकजना हुनुहुन्थ्यो, वीरेन्द्र नारायण झा।
तपाईँकै मुखबाट भन्नु न, कस्तो राम्रो भन्नुहुन्छ।
अहिले
उसले हेरिरहेको पनि हुनसक्छ अहिले, ब्याड फिल नगर।
ब्याड फिल चाहिँ नगरौँ, तर हाम्रो साथी हो होइन त्यति बेला स्ट्रगल। अनि उसले चाहिँ अब त्यो के अरे गीत चाहिँ डुएट गाउनु पर्ने थियो। अब अलिकति उदित नारायण उहाँबाट इन्फ्लुएन्स, उहाँ चाहिँ एकदम उदित नारायण झालाई चाहिँ एकदम मान्ने। अनि त्यो कहाँ लाग्छ माया किन लाग्छ माया भन्ने रेकर्डिङ थियो होइन। उहाँको चाहिँ अब त्यो कहाँ लाग्छ माया किन लाग्छ माया कसलाई सोधौँ के हो माया sir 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 sir. अनि त्यो भयो। अनि त्यसपछि अन्तरा चाहिँ अब त्यहाँनिर उसको तारिफ भयो, ठुलो बडा तारिफ भयो होइन, एकदम यो त खतरा रहेछ, धेरै माथि भयङ्कर रहेछ बा, उदित नारायणभन्दा पनि माथि जान्छ भन्ने कुराहरू भएपछि त्यो माइक्रोफोन चाहिँ त्यो टक ब्याक त्यो जुन त्यो कन्ट्रोल रुममा त्यो त अफ गरेर हामीले भन्नु सल्लाह गर्नुपर्ने सम्बिजित सरको कम्पोजिसन थियो। त्यो चाहिँ मिस्टेक भयो कि अब उसलाई टेक लिँदाखेरि त्यो अन नै भयो। अब वीरेन्द्रले त सबै सुन्यो नि त हेडफोनमा, उदित नारायण उसको सपना थियो बन्ने, त्योभन्दा पनि अब माथि गएर त्यसरी मतलब भनिदिइसकेपछि उसले चाहिँ अब एकदम एक्साइटेड भएर अन्तरा चाहिँ अब किताबभित्र त किताबभित्र कापीभित्र लोको लोको हाडे चत्तो हाडे चित्रा बिचरा बिर्सिएछ क्या त्यो बिचरा, त्यो टोन, त्यो सिङ्गिङ, त्यो गायकी, त्यो मुड, त्यो उसले बिस्तारै बिर्सेर त्यो एकदमै अर्कै टोनमा गयो होइन। त्यसपछि त्यो बिचरा एउटा के हुँदो रहेछ भने मान्छेको मुड भन्ने कुरा चाहिँ मैले त्यति बेला ऊ बिचरा त्यो टोनमा फर्किनै सकेन। कति ट्राई गरेँ आधा घन्टा जति, उसले कहिले कापी भनिदिने, कहिले हा म
त्यो सुरुको लाइनवाला।
तोहडमा जानु, यस्तो यस्तो मात्रै आउने क्या। उसो कहाँ यो जुन त्यो बोल्डनेस थियो नि त्यो आएन क्या, अर्कै टोन, त्यो चेप्टो टोन टाइपको एकदमै तिखो टाइपको कर्कस टोनहरू आयो। त्यसपछि उसलाई त्यहाँबाट ससम्मान बाहिर निकालियो। त्यसपछि त्यो गीत पछि उदित नारायणजीले नै गाउनुभयो भन्ने सुन्नमा आयो। त्यो पनि अपुष्ट समाचार छ बहिनी।
अरू कुनै यस्तो रमाइलो किस्साहरू चाहिँ यहाँले याद गर्नुपर्ने सरानाजीलाई सोध्छु म।
सरानाको छ होला, ऊ पनि धेरै एकदमै उसको पनि सेन्स अफ ह्युमर छ एकदम राम्रो,
के कोसँग? तर अब उहाँहरूसँगै
उहाँहरूसँगै उहाँ एकदम रमाइलो हुनुहुन्छ,
ह्युमर हेरेको पनि ट्युमर हो।
हजुर,
उहाँहरूसँग एकदम रमाइलो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू होइन, एकदम हँसाउन माहिर हुनुहुन्छ सत्यजी त झनै। र यस्तो कुनै किस्सा छ याद गर्नुपर्ने?
अब त्यो त इन्स्टेन्टली त मलाई आएन धेरै, अब किनभने ग्यापमा भेट्यो बिर्साएर यो रिफ्रेस भइरहेको छ,
उसले यो किस्सा त बिर्सिसकेको थियो उसले। सम्झाउनु
मैले एउटा मदन अङ्कललाई भनेको चाहिँ थाहा छ कि।
यताबाट रिफ्रेस हो उहाँ छ।
अनि एक दिन यमन र मैले यस्तो, यमन पनि एकदम तुकबन्दी गर्छ क्या, उसको पनि मेरो जस्तै एकदम लगभग हामी दुईजनाको बानी छ, स्ट्याटसहरू पनि उसको त्यस्तै त्यस्तै गरेर आउँछ, म पनि कमेन्ट गरिदिन्छु, दुईजनाको दोहोरी चल्छ होइन। अनि मैले अनि एक दिन मदन अङ्कल बसिरहनु भएको थियो, यमन र म जोक गर्दै थियौँ क्या, अनि उसले एउटा भने मैले भने, अनि मदन अङ्कल गरेर हाँसेर हेरिरहनु भएको थियो।
अनि मैले अङ्कललाई के भनेको थिएँ, अङ्कल यमन र म जोडी भयो भने त के अरे 100 हुने रहेछ होइन, मह भने जस्तै 100 सत्य र यमन होइन, अथवा यस यस 100 हुने रहेछ होइन, यस अथवा 100।
सय सत्य र यमन सय यस सय
मैले खतरा हेर न गोली गाँठो कस्तो छ। अनि त्यसपछि अनि मैले के भनेको थिएँ भने अनि है भने अङ्कलले भने किन थाहा छ अङ्कल हाम्रो जोडी एकदम खतरा हुन्छ नि भने, किन भने थाहा छ एउटा श्रेष्ठ एउटा आचार्य भनेको थिएँ क्या।
ए अँ त्यो
गोली अर्को गोली गाँठो हो, श्रेष्ठ र आचार्य मिलेपछि फेरि अर्को 100 भन्छ भनेर
र रिसेन्टली चाहिँ सागमा पनि यहाँले ओपनिङ सेरेमनीमा चाहिँ
सागमा ढिँडो खाँथ्यौँ हामीले। अनि
साउथ एसियन गेम्समा जुन ओपनिङ सेरेमनी भएको थियो यहाँको प्रस्तुति थियो होइन, कस्तो रह्यो त्यति बेलाको एक्सपिरियन्स?
त्यो त अब एकदमै अलौकिक, त्यो त म त वर्णनै गर्न सक्दिनँ, किनभने हामीले त्यहाँ कुरा पनि गरेका थियौँ हामी होइन, कुन्ती आन्टीहरू हामी कुराहरू गर्दाखेरि मिलन हामी कुरा गऱ्यौँ। त्यत्रो दर्शक त हामीले पाउँदै पाउँदैन नि हाम्रो एउटा लाइफ टाइममा। कुनै पनि हामीले सो गऱ्यौँ भने कति हुन्छ त हार्डली हाम्रो दर्शक होइन, कुनै हलमा गर्छौँ होला 5000, 5000 त धेरै हो नि होइन। बाहिर हामीले होइन सानो हामीले गर्दाखेरि होम उसमा गरिरहेको हुन्छ 200-300, विदेशमा 1000जना जुटाउनु गाह्रो हुन्छ। त्यो भनेको लगभग 25-30 हजार अडियन्सको अगाडि आफू पनि त्यस्तो प्रोफेसनल सिङ्गर भएर त्यत्रो प्र्याक्टिस गर्दाखेरि पनि ढुक्क मुटु फुल्यो क्या जब नाम। अनि कुन्ती आन्टीले भन्नुभएको थियो क्या, किनभने मैले 99मा पनि गरेको थिएँ, जब हाम्रो नाम एनाउन्स गर्छ त्यति बेला याद गर्नु है सत्य भन्नुभएको थियो क्या। अब आउँदैन सत्यराज आचार्य भनेर त्यहाँ आयो नि त्यो माहौल। अब त्यत्रो देशको आछ खेलाडीहरू होइन, त्यत्रो अब राष्ट्रपतिदेखि लिएर सबै मन्त्रीमण्डलहरू, सबै अब भनौँ न डिप्लोमेट्सहरू होइन, एम्बेसडरहरू, सबै सचिवहरू, सबै पुलिसको, सबै प्रशासनको, सबै अहदाका त्यत्रो हुनुहुन्छ नि त्यहाँनिर जुन गुन्ज्यो नि आफ्नो नाम, त्यो ढक्क मुटु भएको क्या भन्दाखेरि ढक्क मुटु आफै एकदम नर्भस जस्तो भएको क्या अब कस्तो। अनि पछि बिस्तारो गाउन सकेँ। एउटा त्यो धेरै गौरवको विषय, देशको लागि गाइयो होइन, देशको लागि आफ्नो एउटा ओपनिङसँगै welcome सँगै थियो त्यो। अनि आफूले गाउँदाखेरिको त्यसको एउटा वर्णन नै छैन, किनभने मैले जब त्यो फेसबुकमा हाल्दाखेरि सबैले एप्रिसिएट गर्नुभयो। अनि त्यसको त्यो भनौँ न अब त्यसरी नेपाल सरकारको तर्फबाट एउटा भनौँ न राष्ट्रिय खेलकुद परिषदले त्यसरी छानेर बोलाउनु एउटा आफैमा त्यो जोकाइले मतलब त्यो पाउन गाह्रो हुन्छ। एकदमै गौरवान्वित फिल गरेँ, अझैसम्म पनि त्यसको ह्याङओभर छ।
हजुर, ओके, यहाँलाई धेरै धेरै बधाई छ त्यसको लागि पनि, हाम्रो लागि पनि एकदम गौरवको कुरा हो त्यो होइन। र अन्त्यमा जाँदा जाँदै म स्वरूप सरलाई सोध्न चाहन्छु होइन, सत्य सर चाहिँ यस्तै हो, घरमा पनि एकदम यस्तै बोलिराख्ने, एकदम लाइभली नेचर,
निन्द्रामा चाहिँ होइन,
यस्तै हो, यस्तै हो।
कहिलेकाहीँ इरिटेट गर्नुहुन्छ कि गर्नुहुन्न?
कहिलेकाहीँ चाहिँ अलि अलि हुन्छ, कहिलेकाहीँ बढी गरिदिन्छ।
कहिलेकाहीँ अलिक बढी गर्नुहुन्छ।
कहिलेकाहीँ बढी गर्छ,
यो खास कसरी भयो नि यो, किन मेरो मम्मी सेम सत्य जस्तै हो नि त, म चाहिँ बुवा जस्तै भयो, रिजर्भ भयो होइन। ठ्याक्कै मम्मीको अनुहार मसँग मिल्ने, बानी व्यवहार चाहिँ सत्यसँग मिल्ने क्या। मम्मी पनि यस्तै हो, मम्मी पनि।
मेरो चाहिँ बुवाको अनुहार होइन, मम्मीको स्वभाव, यसको चाहिँ मम्मीको अनुहार बुवाको स्वभाव छ होइन। अनि
हजुर, thank you so much, यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो, thank you so much. र सरानाजीलाई पनि सत्यजीलाई पनि दुवैजनालाई बेस्ट विसेस म्युजिक भिडियोको लागि।
Thank you so much.
ए हस्, thank you, thank you.
अनि यहाँहरूले पनि त्यो म्युजिकहरू यसो कि न्युज फिल्मीले लाइक गरिदिनु होला होइन,
लाइक, सब्सक्राइब र कमेन्ट गर्नु होला र बेल आइकनमा के अरे बेल आइकनमा क्लिक गर्नु होला, बेल बजाउनु होला,
क्लिक गरिदिनु होला र त्यो न्युज फिल्मीले पनि सेयर गरेर फरक कोणले पनि हामीलाई रेभेन्यू सेयर गर्नु होला। अलिअलि हाम्रो भ्युज गएको जति हामीलाई पनि यसो आफू मात्रै भ्यू बढाइदिनु होला।
भ्यू बढाइदिनु होला,
आफू मात्रै घरमा घिउ बढाउने होइन, हामीलाई पनि भ्यू बढाइदिनु।
Thank you so much, thank you.
भ्यू बढाइ।
डब्बा डब्बा घरमा घिउ किनेर ल्याएको छ।